नमस्कार सम्पूर्णमा। र आज पनि हामी कुखुरा बजारतिर पठाउने नै छौँ र कुखुरा चाहिँ आज यति छ हैन। र साथीहरू अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। यहाँ चाहिँ हामी अब आज भाले भाले छानेर लान्छौँ। बढी जसो चाहिँ हामी भाले छानेर लान्छौँ, पोथीहरू चाहिँ अन्तिममा पोथीहरू लान्छौँ। आजको हाम्रो कुखुरा चाहिँ यस्तो चाहिँ गाइसहरू यस्तो छ। यो झ्यास चाहिँ ओछ्याउनु पर्छ ट्र्याक्टरमा हैन। अनि म चाहिँ यतातिर कुखुरा लिनु गइरहेको छु साथीहरू। हाम्रो यो चाहिँ लगभग 2 महिना पुगिसकेको छ हैन। योभन्दा उतापट्टि पनि छ हामीसँग कुखुरा। यो चाहिँ लगभग 1 महिनाको कुखुरा हो। कुखुरा थुपार्दा थुपार्दै यति भइसकेको छ, हेर्नु होला हैन। आज भने चाहिँ पुस 11 गतेको दृश्य हो, यस्तो छ। मौसम चाहिँ एकदम पानी पर्ला पर्ला जस्तो भइरहेको छ र कुन दिन नै चाहिँ यो पानी नै पर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। एकदम चिसो चिसो मौसम छ है। र हाम्रो चाहिँ यसमा चारो सक्नु लागेको छ र चारो पनि अब थप्नेछौँ। 15 बोरा अझ चारो झर्दैछ हैन। र यहाँनिर चाहिँ चारो थप्नेछौँ। साथीहरू भाले भाले चाहिँ हामीले बोकिसक्नु आँटेको छौँ। र यता छ हेर्नु होला, यो सबै पोथीहरू मात्रै रहेको देखिन्छ, एकादै मात्रै भाले देख्न सक्नुहुन्छ। यहाँनिर एउटा भाले छ यहाँ चाहिँ हैन, चट्ट हेर्दैछ उठेर कुद्दो। यता छ अरू हैन। फाइनली गाइसहरू हाम्रो चाहिँ यहाँनिर कुखुरा निकालिसकेको छौँ र आज चाहिँ गाडीले ढिलो पनि गरिसकेको अवस्था छ र हाम्रो गाडी मास्तिरबाट झर्ने हो र एकदमै ढिलो गरिरहेछ। मैले अघि मात्रै 2 बजी बोलाएको थिएँ तर 5 बज्नु लागिसकेको छ, अझसम्म आएकै छैन है। र हाम्रो कुखुरा चाहिँ यतातिर चौरभरि बसिरहेको छ र यति मात्रै नभएर आज चारो पनि झर्दैछ अनि चारो पनि अनलोड गर्नै पर्यो। आज एकदमै रात पर्ने सम्भावना देखिएको छ हैन साथीहरू। राम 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 राम, आज त गुरु धेरै ढिलो गरिदिनु भयो, यो दाङफुची जस्तै भयो। खै अबदेखि दाङफुची जस्तो चलाउनु कि नचलाउनु। ल साथीहरू अहिले चाहिँ यो चारो 15 बोरा लिएको छु हैन। यहाँ चाहिँ अघि खोरेको थियो भने यहाँ थपिएको छ र यतापट्टि पनि राखेको छु है। अनि यस्तो छ र यतापट्टि भुस पनि छ हैन। र गाडी पनि उतापट्टि फर्काउनु गइरहेछ, यो यतापट्टि यो बाटोभन्दा उतापट्टि। अब यति हाम्रो कुखुरा चाहिँ ट्र्याक्टरमा हाल्नेछौँ अनि जानेछौँ। रात पऱ्यो साथीहरू, रात पनि परिगएको छ हैन। एकदमै झमक्कै हुनु आँटिसकेको छ। यो पुस महिना चाहिँ एकदमै छोटो समय हुन्छ हैन, छोटो दिन हुन्छ भनौँ न, छोटो दिन। हामी अहिले यहाँनिर ढुटो उठाउँदैछौँ। यसरी ढुटोलाई अब भोलि चाहिँ घाम लाग्छ, घाम लागिसकेपछि फेरि फिन्जाएर चाहिँ सुकाउनु पर्ने हुन्छ है त। यस्तो छ कुखुराहरू। रात पऱ्यो है, रात पऱ्यो गुरु, आज के हो के हो। ल धुलो उडाउँदै आइपुग्यो टक्कसँगले। ल है त, अब पहिला चाहिँ यो मल चाहिँ कसरी हाल्ने त? एकजनालाई मल पनि डेलिभरी गरिदिनु पर्ने, खोइ कसरी हाल्ने पहिला। यहाँ लगनको बेला हगन हुँदैछ, म चाहिँ भिडियो बनाउँदैछु, यहाँ गाडीमा हाल्दै गरेको। ए आज त सोतर पनि थोरै रहेछ, डुङ्की डुङ भनिरहेछ हौ कुखुरा त, डङ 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 गरिरहेछ गाँठे। ल गाइजहरू हामी चाहिँ यो कुखुराको सुली सँगसँगै कुखुरा लाँदैछौँ, तर सुली चाहिँ त्यतै गाउँघरतिर झार्ने हो बाटोमा, कुखुरा चाहिँ बजारमा दिने हो है त। ल हामी चाहिँ अब दिक्तेल बजार लाग्यौँ। शुभयात्रा खोइ, मलाई शुभयात्रा दिनु पर्यो। हामी लाग्यौँ है त। यो खोरमा पनि छ, अनि यो खोरको अलिकति लग्यौँ। यो खोरमा चारो छ, उतापट्टि पनि छ, पल्लो छेउमा पनि छ, तल्लो कालामा पनि छ, यो तल्लो कालामा पनि छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। यी हामी चाहिँ यो अगाडि लाग्यौँ अपलोडको बाटो हुँदै हुँदै आज रात चाहिँ पर्ने भयो गाइसहरू। ल, आजको भिडियो यतिमै टुङ्गाउन चाहन्छु। तपाईँहरू भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला है, माया गरेर सब्सक्राइब पनि गरेर छोड्नु होला भन्न चाहन्छु। Bye bye.